शङ्कर हुँ शङ्कर। दीपाश्री निरौलाजी को हो? उहाँको हैसियत के हो? महानायक राजेश हमाल महानायक होइन भनेर उहाँले कसरी भन्न सक्नुहुन्छ? सर्टिफिकेट दिने हो उहाँले? के उहाँ महारानी हो? अनि उहाँलाई यस्तो लाग्दो हो कि कसैको खुट्टा काटेर अग्लो हुन सकिन्छ, कसैलाई होच्यायो भने माथि पुग्न सकिन्छ। राजेश हमाललाई होच्याउने हैसियत नेपालमा मैले अहिलेसम्म यो जेनेरेसनमा कसैसँग पनि देखेको छैन। हिरा म हिरा, कोहिनूर हिरा, 24 क्यारेटको सुन भने जस्तै सबैभन्दा उत्कृष्ट नायक, नायकहरूको पनि नायक भनेको राजेश हमालज्यू हो। बर्खामा गडगडाउने, दुई चारवटा फिल्म खेल्ने, धोतीको जुम्रो टोपीमा पुगे जस्तो उत्पात चोरीफोरी गर्ने, अनि त्यसपछि फेरि अर्को मौसममा स्याप्पै सुक्ने राजेश हमाल भनेको त्यस्तो व्यक्ति होइन। आज 25-26 वर्ष भएछ नेपाली सिनेमा इन्डस्ट्रिजलाई उहाँले लिड गरेको। र एउटा कुरा ख्याल गर्नुहोला, राजेश हमाल त्यो व्यक्ति हो जसको पोस्टर देख्यो भने मान्छे फिल्म हेर्न दौडेर जान्थ्यो। फिल्ममा कथा के छ मतलब छैन। अनि कतिले त पोस्टरमा राजेश हमालको टाउको राख्ने भ्याए, अतिथि कलाकार पनि बनाउनु भ्याएनन्, तैपनि फिल्म मालामाल। राजेश हमालको नामले चल्थ्यो, राजेश हमालको हुङ्कारले चल्थ्यो।
महाभारत हेरे पनि ब्ल्याक एन्ड व्हाइट, रामायण हेरे पनि ब्ल्याक एन्ड व्हाइट।
ए भगते,
हजुर,
के black and white black and white भनेर बस्या के भयो?
महाभारत हेरे पनि ब्ल्याक एन्ड व्हाइट, रामायण हेरे पनि ब्ल्याक एन्ड व्हाइट।
अब तैँले रामायण हेरे पनि महाभारत हेरे पनि ब्ल्याक एन्ड व्हाइट पर्दैन। अब त रङ्गिन टिभी हेर, रङ्गिन टिभी।
रङ्गिन टिभी के हो यो रङ्गिन टिभी भने?
युट्युबमा जाने, रङ्गिन टिभी भनेर सर्च गर्ने, त्यसपछि आउँछ त्यहाँ फिल्म हेर्ने कि रामायण हेर्ने कि महाभारत हेर्ने कि त्यहाँ दुःख सुख हेर्ने, जे पनि एकै ठाउँमा हेर्न पाइन्छ, बुझिस्?
ए
लाइक सब्सक्राइब पनि गर्ने, सब्सक्राइब गरिसकेपछि त्यसपछि त आफ्नै मोबाइलमा सबभन्दा पहिलो पटक आफैलाई आउँछ, बुझिस् होइन?
बुझेँ।
अब थाहा पाइस् के हेर्ने भनेर?
रङ्गिन टिभी।
हो, युट्युब च्यानलमा जाने, रङ्गिन टिभी हेर्ने।
दर्शकवृन्द, यिनै हाइलाइटसँगै आजको विषयवस्तु र आजका अतिथिको बारेमा यहाँले थाहा पाइसक्नु भएको छ। आज हामीसँग PhD scholar पुण्य गौतम हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार।
अहिले सामाजिक सञ्जाल देश विदेश तातिरहेको छ, विषयवस्तु हामीले हाइलाइटमा राखिसक्यौँ। तपाईँ के भन्नुहुन्छ, वास्तवमा महानायक होइनन् भनेर दीपाश्रीले भन्नुभएकै होइन पनि भन्नुभएको छ, अहिले उहाँको आशय अर्कै भन्नुभएको छ। वास्तविक यो घटनालाई यहाँले कसरी हेर्नु भएको छ?
तपाईँले महानायक राजेश हमालज्यूको विषयमा चर्चा चलाउन खोजेर मलाई धन्य बनाइदिनु भयो। दीपाश्री निरौलाजीसँग मेरो कुनै वैरभाव छैन। दीपाश्री निरौलाजी को हो? उहाँको हैसियत के हो? महानायक राजेश हमाल महानायक होइन भनेर उहाँले कसरी भन्न सक्नुहुन्छ? सर्टिफिकेट दिने हो उहाँले? के उहाँ महारानी हो? के उहाँ महानायिका हो? हो, दीपाश्री निरौलाको पनि उत्तरोत्तर प्रगति होस्, कलाकारितामा भव्य प्रगति होस्, सफलताको शिखर चढ्दै जानुहोस्, 101 राम्रा ब्यानरका मुभीहरू दिँदै जानुहोस्, म सफलताको कामना गर्न चाहन्छु। तर दीपाश्री निरौलाज्यू, तपाईँसँग मेरो कैयौँचोटि भेट भएको छ। दीपक राज गिरीजी, तपाईँ म बसेर केही राउन्ड चिया पनि खाएका छौँ। मैले त्यतिखेर पनि तपाईँको प्रतिभाको तारिफ गरेको थिएँ। सधैँ रोइरहेछ भन्ने सिरियलबाट उदाएकी दीपाश्री निरौलाज्यूले आजसम्म धेरै अभिनय गर्नुभयो। दीपक राज गिरीसँग एउटै सिरियल तितो सत्यबाट उहाँ कति माथि पुग्नुभयो। धेरै त्यसका सिरियलहरू त आए, तर त्यो अनि त्यसपछि अहिले मुभीमा पनि उहाँ जमिरहनु भएको छ। अनि उहाँलाई यस्तो लाग्दो हो कि कसैको खुट्टा काटेर अग्लो हुन सकिन्छ, कसैलाई होच्यायो भने माथि पुग्न सकिन्छ। राजेश हमाललाई होच्याउने हैसियत नेपालमा मैले अहिलेसम्म यो जेनेरेसनमा कसैसँग पनि देखेको छैन। भुवन केसी र राजेश हमालज्यूको बिचमा शीतयुद्ध हुनु, मनोमालिन्य हुनु, त्यो उनीहरू एउटा हाइटका मान्छेहरूको बिचमा त्यो हुन सक्छ, त्यसमा हाम्रो द्वेष भाव छैन। उनीहरू भनेको all time best legendary actor हो, नो डाउट। तर दीपाश्री निरौलाज्यू, तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु। तपाईँ जुन कलेजमा पढ्नुहुन्छ नि, त्यो कलेजको प्रिन्सिपल हुने हैसियत राख्नुहुन्छ महानायक राजेश हमाल। राजेश हमाल भनेको लड्तरो मान्छे हो। भारतमा अमिताभ बच्चन भने जस्तो, हलिउडमा ब्राड पिट भने जस्तो, टम क्रुज भने जस्तो राजेश हमालज्यूको व्यक्तित्व र कृतित्वको वर्णन गर्न हजार जिब्रा भएका शेषनाग पनि अपूर्ण हुन्छन्। राजेश हमालले फिल्म लाइनमा आउँदा धेरै ठुलो सेक्रिफाइस गर्नुभएको छ। आफ्नो पितासँग बोलचाल बन्द हो। उहाँको बुवा तत्कालीन पाकिस्तानको निम्ति नेपाली राजदूत हुनुहुन्थ्यो। लड्तरो खानदानको मान्छे होइन, एलिट क्लासको मान्छे। त्यति धेरै दुःख गर्न त्यस्तो धेरै मेहनत गर्न कमै मान्छेले सक्छन्। त्यो एकदम हाई फाई सोफिस्टिकेटेड फ्यामिलीमा जन्मिएको राजेश हमालले कति दुःख गर्नुभयो, कति मेहनत गर्नुभयो, कति निन्द्रा गुमाउनु भयो, स्वास्थ्य खराब बनाउनु भयो, त्यत्तिकै एकै रातमा मान्छे राजेश हमाल हुन सक्छ। र दीपाश्री निरौलाले पनि कम्ती पापड बेल्नु भएको छैन। हो दीपक राज गिरीज्यू, म तपाईँलाई भन्न चाहन्छु, तपाईँले समन्वय गर्नुहोस्। हुन त दीपाश्रीज्यूले जब राजेश हमाल महानायक हुन् र भनेर व्यङ्ग्य गरेर होच्याइसकेपछि अहिले कन्फेसन्स गरेको पनि मैले पाएँ। जिनज्याक रुसो जसले सोसियल कन्ट्र्याक्ट जस्तो विश्व प्रसिद्ध कृति लेख्नु भएको छ र उहाँले भने जस्तै उहाँले कन्फेसन्स गर्नुभएको छ। र दीपक राज गिरीज्यूले पनि धेरै कुरा भन्नुभएको छ। म चाहन्छु दीपक राज गिरी जस्तो दिग्गज कलाकार जो मदन कृष्ण हरिवंश, सन्तोष पन्तपछि हाइटमा हुनुहुन्छ, उहाँले मध्यस्थता गराएर दीपाश्री निरौला र राजेश हमालज्यूलाई एकै टेबलमा ल्याएर सारा मिडियाहरू साक्षी राखेर कफी खुवाएर एउटा खालको म्युचुअल अन्डरस्ट्यान्डिङ कायम गर्नुहोस्, हाँसी खुसी तपाईँहरू हात मिलाउनुहोस् र दीपाश्रीले राजेश हमालज्यू महानायक नै हो भनेर ठोकुवा गरिदिनुहोस्। राजेश हमाल पनि मुसुक्क मुस्कुराएर उही आफ्नो सेलिब्रिटी शैली, उहाँको सिग्नेचर छ नि, कपाल यसो हल्लाइदिनुहोस्, बस खेल खत्तम, नरह्यो बाँस नबज्यो बाँसुरी, यो फन्डाको पनि अन्त्य हुन्छ। मलाई त लाग्छ यो एउटा सिनेमाभित्रको पनि पोलिटिक्स हो क्या, सिनेमामा पनि राजनीति हुन्छ। अहिले लकडाउन छ, कोरोना छ, बिजनेस डामाडोल छ, हल चलेको छैन, कलाकारहरू नाम होस् वा गुमनाम बदनाम नहोस् भनेर कहिले वर्षा राउतले के के अन्टसन्ट बोलिदिन्छन्, कहिले पूजा शर्माको पनि यो जिल्ला र अञ्चलको विषयमा कन्ट्रोभर्सियल कुरा आइरहेको हुन्छ, दुनियाँ हाँसिरहेका हुन्छन्। र एकजना कलाकारले त मलाई एक दिन हिँड्दा हिँड्दै सोधिदिनु भयो, पुण्य गौतमजी तपाईँले त हाम्रो मार्केटै डाउन गरिदिनु भयो भनेर। ए बाबा, तपाईँहरूको मार्केट डाउन गर्न आएको म कुनै त्यस्तो मान्छे होइन, मेरो फिल्ड अलग छ, पोलिटिकल फिल्ड हो, तपाईँ सिनेमा क्षेत्रमा हुनुहुन्छ, तपाईँ आफ्नो क्षेत्रको दिग्गज हुनुहुन्छ भन्दा मुसुक्क हाँस्नुभयो। भुवन केसीज्यूले त उहाँको छोरा अनमोलसँग खेलेको नयाँ फिल्मको मलाई तपाईँलाई म टिकट पठाइदिन्छु, आउनुहोस् भन्नुभएको छ, प्रिमियर सोमा जानु पर्ला लागिसकेपछि। र एउटा कुरा म भन्न चाहन्छु, छ माया छपक्कै हेर्नको निम्ति दीपाश्री निरौलाज्यू र दीपकजीले मलाई टिकट पठाउनु भएको थियो, हामी गयौँ सपरिवार, त्यहाँ तपाईँले देख्नुभयो। पछि सेन्टी भाइरस पनि हेर्न गयौँ, धुर्मुसीको फिल्म। र मैले एकदम कम फिल्म हेर्छु, म सिनेमाको किरो होइन, तर हिरा म हिरा कोहिनूर हिरा, 24 क्यारेटको सुन भने जस्तै सबैभन्दा उत्कृष्ट नायक, नायकहरूको पनि नायक भनेको राजेश हमालज्यू हो। यसमा कुनै डाउट हुन सक्दैन, कुनै शङ्का हुन सक्दैन। यदि कसैले शङ्का गर्छ भने त्यसले लङ्का जलाउनु बाहेक केही पनि गर्दैन। राजेश हमाल भनेको काग कुत्ता भुक्ते हजार हात्ती लम्के बजार, काग कराउँदै गर्छ, पिँढा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। राजेश हमाल भनेको महानायक, सदाबहार नायक, उहाँलाई केही फरक पर्दैन, उहाँ अगाडि बढ्नुहुन्छ।
जस्तो अहिले दीपाश्रीजीका फ्यान र राजेश हमालजीका फ्यान दुईतर्फ बाँडिनु भएको छ, रातारात उहाँलाई चाहिँ गालीको वर्षा गर्नुभएको छ दिपाजीलाई, उहाँ डिप्रेसनमा पनि पुग्नुभयो भन्ने हिसाबले यो विषयलाई अब नलमाइकन यसलाई चाहिँ सहमतिको बिन्दुमा जान के के पहल गर्दा राम्रो होला?
हजुर, यस्तो हो, अब हानिसकेको गोली जसरी रिभल्भरमा फर्किँदैन, बोलिसकेको बोली पनि मुखमा फर्किँदैन। अब जे भयो भयो, त्यसमा दीपाश्री निरौलाजीले पनि महसुस गर्नुभयो, त्यसकारण सरी भन्नुभएको छ, म उहाँलाई धन्यवाद दिन्छु। अब यसलाई रबर ब्यान्ड जस्तो नतन्कौँ क्या। अब यो नारद मुनि तुल्य कतिपय मिडियाकर्मीहरू अथवा सिनेकर्मीहरूले यसलाई भित्रभित्रै यो एकदम चर्काउन खोजिरहेको मलाई आवाज भइरहेको छ। तपाईँले ठिकै भन्नुभयो दीपाश्री निरौलाजी, तपाईँ डिप्रेसनमा नजानुहोस्। तपाईँको यो भाइ पुण्य गौतमलाई हेर्नुहोस्, 52 ठक्कर 53 गुस्सा खायो, कति गाली गलौज खप्यो, दुःखको पहाड मेरो शिरमाथि बज्रियो, पैताला मुनिको जमिन भाँसिन खोज्यो, तैपनि खोइ त म हाँसी खुसी अगाडि बढिरहेको छु, मलाई कुनै समस्या छैन। त्यस कारणले गर्दाखेरि हिँड्ने मान्छे लड्छ, कहिलेकाहीँ मुखबाट गलत शब्दहरू पनि आउन सक्छ। मान्छेले कन्फेसन्स गर्नु पर्यो, रूपान्तरण गर्नु पर्यो, कमजोरीको धुलो टकटकाउनु पर्यो, तङ्ग्रिनु पर्यो, अगाडि बढ्नु पर्यो। र तपाईँको भविष्य त्यो बेला उज्जवल हुन्छ जतिखेर तपाईँले राजेश हमालज्यूको व्यक्तित्व र कृतित्वलाई स्यालुट गर्नुहुनेछ अहिलेको लागि। र म भन्न चाहन्छु दीपाश्री निरौलाज्यू, तपाईँले हरेस पनि नखानुहोस्, चरेस पनि नखानुहोस्। अब हुलमुलमा जिउ जोगाउनु पर्छ, अनिकालमा बिउ जोगाउनु पर्छ, धेरै भयो गाली गलौज पनि नगरौँ। राजेन्द्र खड्कीज्यू अब उहाँ फाइटर हुनुहुन्छ, बडो अजङ्ग हुनुहुन्छ, रागै ढाल्नु पऱ्यो कतातिर हो कहिले हो, अब उहाँले त मुखै च्यापिदिन्छु भनेपछि त डराउनु पर्ला। त्यस कारणले गर्दाखेरि राजेन्द्र खड्कीज्यूहरू जस्तो जिम्मेवार व्यक्तिले पनि, तपाईँ पर्दामा पो अजङ्ग, व्यक्तिगत जीवनमा त सिम्पल हुनुहुन्छ तपाईँ। त्यस कारणले गर्दाखेरि धेरै गाली नगरौँ, पाडो खेदाई नगरौँ, धेरै गनगन खनखन नगरौँ। महिला हुन्, फेरि इमोसनल हुनुहुन्छ दीपाश्री निरौलाजी, फ्याट्ट गएर उहाँले अब म त्यो शब्द उच्चारण गर्न चाहन्न, आत्मदाह गर्नुभयो भने त्यसको जिम्मेवारी कसले लिन्छ? त्यस्तो हुनु हुँदैन। र डिप्रेसनमा पुग्नु भएको छ भन्ने मैले सुने। तपाईँ नपुग्नुहोस् डिप्रेसनमा, फ्रस्ट्रेसन भयो होला तपाईँलाई, र तपाईँले स्वास्थ्य लाभ गर्नुहोस् र छिटोभन्दा छिटो यो समस्याको समाधान गर्नुपर्छ। दीपाश्री निरौलालाई पनि धेरै गाली गरेर उहाँलाई समाप्त पार्ने गरी पेलपाल जेलजाल ठेलठाल नगरौँ। राजेश हमालज्यूको व्यक्तित्व र कृतित्व त सातौँ आसमानमा छ, सधैँ चम्किरहने सितारा। जसरी इन्डियामा महानायक अहिले अमिताभ बच्चन र उहाँको पुत्र अभिषेकलाई कोरोना लागेछ, म उहाँहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। एकताको कुरो म तपाईँलाई सुनाउन चाहन्छु। धीरेन शाक्य दुई चारवटा मुभीमा बडो उत्पात चोरीफेरी गर्दै म राजेश हमालभन्दा पनि टाकुरा शिखरमा पुगेँ भनेर उहाँको फुर्ती फार्ती नै छुट्टै थियो। अनि उहाँले एकचोटि के भन्नुभएछ भने who is Rajesh Hamal I don't know भनेर इन्टरभ्यू दिनुभयो। कामनामा फ्याट्ट छापियो। हामी कलेज पढ्दै थियौँ त्यतिखेर। हेर्नुहोस्, धीरेन शाक्य पनि केहीमा कमजोर थिएनन्, बडो बलियो बाङ्गो राजेश हमाल जस्तै 6 फुट अग्लो। राजेश हमालको त व्यक्तित्व पनि तपाईँ हेर्नुहोस् न, हाइटी हुनुहुन्छ, 6 फुट अग्लो हुनुहुन्छ, बलियो बाङ्गो, एजुकेटेड, स्वस्थ, बोल्ड आवाज। राजेश हमालको हे भन्ने त्यो डायलग हेर्न पनि, शङ्कर हुँ शङ्कर टाइपको डायलग हेर्न पनि मान्छे हलमा जान्थे। एक्लो राजेश हमाल, जहाँ राजेश हमाल उभिन्थे त्यहीँबाट लाइन सुरु हुन्थ्यो, त्यस्तो करिश्मा थियो। अनि राजेश हमालको करिश्मेटिक व्यक्तित्वबाट सायद धीरेनजी जल्नुभयो होला। धीरेनजी, तपाईँले यो इन्टरभ्यू हेरिरहनु भएको छ भने यदि तपाईँ डुएट डिबेटमा आउनुहुन्छ भने पनि म तपाईँसँग बस्न तयार छु। आज हेर्नुहोस् त, धीरेन शाक्य मैले सम्झी, कतिजनाले अहिले सम्झिँदा हुन् धीरेन शाक्य कम ह्यान्डसम हो, धीरेन शाक्य कम ट्यालेन्ट हो, कहाँ पुग्नुभयो? राजेश हमालको आलोचना गरे बापत फ्यान दर्शकहरूले एक दशकसम्म उहाँलाई सताए, उहाँको फिल्म पनि बहिष्कार गरेको मैले सुनेको थिएँ। त्यसैले गर्दा राजेश हमाल फेरि धेरै कन्ट्रोभर्सीमा पर्ने मान्छे होइन। एउटा न्याकेट फोटो चाहिँ एकचोटि छापियो, त्यो पनि मेडिकल ट्रिटमेन्टको लागि बहिनी डक्टरलाई पठाउनु भनेर उहाँले त्यसको जस्टिफिकेसन गर्नुभएको थियो। अब राजेश हमाल जतिखेर नेपाली सिनेमा इन्डस्ट्रिजमा आउनुभयो, मैले तपाईँलाई स्पष्ट रूपमा भनौँ, जस्तो भारतमै मैले कुरा गर्दै थिएँ नि, अमिताभ बच्चनलाई होच्याउँदै शाहरुख खानले इन्टरभ्यू दिइसकेपछि रगतको आँसु बगाउनु पऱ्यो कि परेन? सदीको महानायक भनेर उनलाई सबैले सम्मान गरेका छन्, सल्युट गरेका छन्। र अर्को कुरा के छ भने यहाँ पनि हेर्नुहोस्, अब खरे जस्तो गडगडाएर आउने, बर्खामा गडगडाउने, दुई चारवटा फिल्म खेल्ने, धोतीको जुम्रो टोपीमा पुगे जस्तो उत्पात चोरीफोरी गर्ने, अनि त्यसपछि फेरि अर्को मौसममा स्याप्पै सुक्ने। राजेश हमाल भनेको त्यस्तो व्यक्ति होइन। आज 25-26 वर्ष भएछ नेपाली सिनेमा इन्डस्ट्रिजलाई उहाँले लिड गरेको। एक समय थियो राजेश हमालले यति लामो कपाल पारेर इन्सपेक्टरको भूमिका निर्वाह गर्दा पनि 47 वर्षको उमेरमा पर्दामा विद्यार्थी भएर कलेज जाँदा पनि वाह क्या बात भनेर सबैले ताली पड्काउँथे। त्यस्तो स्टारडम, स्टार क्रेज थियो। सुपरस्टार भन्नुहोस् अथवा तपाईँ महानायक भन्नुहोस्, सुपर हिरो भन्नुहोस्, मेगा स्टार भन्नुहोस्। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, भुवन केसी एक समयको उहाँको मादक मुस्कानले लट्ठिएर फिल्महरू त्यत्तिकै हिट हुन्थे, पोस्टर हेरेर मान्छे बौला बन्थे। अनि शिवश्रेष्ठ, शिवा, पाकिस्तानी फिल्म इन्डस्ट्रिजमा शिवा भन्ने बित्तिकै मान्छे पागल, डाइहर्ट फ्यान एकदम, त्यस्तो क्रेज हो स्टारडम। म सानै थिएँ, मलाई थाहा छ, हामी एक हौँ भन्ने मेरो जीवनको पहिलो फिल्म म हेर्न गएको थिएँ। म फिल्मको किरो होइन है, मैले जानकारी राख्ने हो। यो अलिकति उत्तर लामो भयो होला, एउटा कुरा भनेर म तपाईँको प्रश्न सुनेर जवाफ दिइसकेपछि यो इन्टरभ्यू टुङ्ग्यौँला। सुन्नुहोस्, अब राजेश हमाल सम्बन्धी मेरो केही नोस्टाल्जिक सम्झना छ। मेरा दाजुहरू सिनेमाको किरो, गाउँले दाजु, अनि यो कामना मनोकामना भन्ने पत्रिका आउँथ्यो क्या। मैले त्यहाँ फिल्मी रिपोर्ट पढेँ, राजेश हमालको मामा दीपक रायमाझीले राजेश हमाललाई भाग्यरेखा भन्ने फिल्ममा अनुबन्ध गर्नुभएछ। भाग्यरेखामा राजेश हमालले भाग्य अजमाउन सक्नु भएन। एउटा स्क्यान्डल क्रिस्टी मैनाली जो अहिले अमेरिकामा हुनुहुन्छ उहाँसँग फस्नु भएछ, क्रिस्टी केसी पनि भनिन्छ उहाँलाई। र त्यसपछि 2047 सालमा सुटिङ सुरु भएर 2048 सालमा रिलिज भएको, आज धेरै मान्छे जन्मिएका पनि छैनन्। राजेश हमाल जतिखेर फिल्ममा हिरो भइसक्नु भएको थियो, वाह राजेश हमाल, त्यतिखेरको क्रेज म सम्झिन्छु। हेर्नुहोस्, मैले जीवनमा कहिले पनि स्कुल वा कलेज बङ्क गरिनँ, मलाई फिल्म सम्बन्धी त्यति इन्ट्रेस्ट थिएन। अब मेरा साथीहरूले हुटुटी लगाए, रेडियोमा विज्ञापन राजेश हमालकै नाममा आउँछ, टेलिभिजनमा पनि फाटफुट्ट ब्ल्याक एन्ड व्हाइट टिभीमा पनि वाह राजेश हमाल भन्ने भयो। साथीहरूले सल्लाह गर्नुभयो, हाफ टाइममा स्कुल हापेर छोडेर बङ्क गरेर चन्द्रनियापुरमा निजगढदेखि गइयो।
अब कहाँबाट टिकट पाउने, लाइन छ, एउटा जुलुसै खुल्ला मञ्चको सभा जस्तो पो छ मान्छेहरू। अनि एकजना टिकट दलाललाई चिनेको थिएँ, ब्ल्याकमा लिएँ, भित्र गएँ, ओहो हो जिउभरि पसिना आएको छ, एउटाले अर्काको खुट्टा कुल्चिएको छ, मान्छे हाहाकार गरेका छन्, हप हपी गर्ने छ। हेर्नुहोस्, 48 सालको कुरा गर्दैछु, जतिखेर मैले एसएलसीको तयारी गरिरहेको थिएँ। अरे बाफरे, जब राजेश हमाल आए मान्छेहरू त कोलाहल गर्न थाले। कसैले भन्छन् डिट्टो चङ्की पाण्डे यार, कसैले भन्छ सञ्जय दत्त हेरी हेर्नु नपर्ने काटीकुटी सञ्जय दत्त, कसैले भन्छन् ए हावादारी कुरा नगर मिथुनको फोटोकपी भन्छन्। त्यस्तो किसिमको व्यक्तित्व राजेश हमालको। त्यसकारण अनि हामीले हलबाट निस्किसकेपछि मेरा फिल्मका किरो साथीहरूले 200 हेरे, अब मैले चाहिँ हेरिनँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि राजेश हमालले त्यहाँबाट पछाडि फर्केर हेर्नु परेन। युगदेखि युगसम्म पछि उहाँले कसम खेल्नुभयो, देउता खेल्नुभयो, अधिकार खेल्नुभयो, अरू के के हो के के मैले धेरै फिल्म पनि हेरेको छैन, तर जति हेरेँ मैले एकताका सुन्ते गसिप राजेश हमाल दिनभरि सुटिङ गर्नुहुन्थ्यो अरे। कुन फिल्म हो उहाँलाई पनि थाहा हुँदैन थियो, 4-5 वटा सुटिङ हुन्थ्यो, म पनि युट्युबमा त्यस्तै व्यस्त हुन्छु। अनि बेलुका गएर उहाँ लमतन्न युरोपियन स्टाइलमा सुत्दिने, जुत्ता पनि अर्कोले आएर खोल्ने। नेपाली सिनेमा इन्डस्ट्रिजमा पहिलोचोटि पिए राख्ने मान्छे को? राजेश हमाल। नेपाली सिनेमा इन्डस्ट्रिजमा प्रोफेसनलिजमको रङ दिने को? राजेश हमाल। अब यता फिमेल एक्ट्रेसको कुरा गरेन भन्नुहोला, गौरी मल्ल, करिश्मा मानन्धर, क्रिस्टी मैनाली, मिथिला शर्मा अनि अहिले के रे प्रियङ्का कार्की। ऊ बेलादेखि शिव श्रेष्ठ, भुवन केसी अनि त्यसपछि राजेश हमाल हुँदै अहिले अनमोल केसी। हो, यो नेपाली सिने आकाशको हुटिट्याउ भएर इन्डस्ट्रिज नै थाम्ने श्रीकृष्णले गोवर्धन पहाड थामे जस्तै यिनीहरूले थामे। र एउटा कुरा ख्याल गर्नुहोला, राजेश हमाल त्यो व्यक्ति हो जसको पोस्टर देख्यो भने मान्छे फिल्म हेर्न दौडेर जान्थ्यो। फिल्ममा कथा के छ मतलब छैन। अनि कतिले त पोस्टरमा राजेश हमालको टाउको राख्ने भ्याए, अतिथि कलाकार पनि बनाउनु भ्याएनन्, तैपनि फिल्म मालामाल। राजेश हमालको नामले चल्थ्यो, राजेश हमालको हुङ्कारले चल्थ्यो। अब आर्ट मुभीको कुरा गर्नुहुन्छ भने जस्तो तपाईँलाई थाहा छ, इरफान खान अमिताभ बच्चनभन्दा राम्रो अभिनय गर्छन्, तैपनि महानायक त त्यहाँ अमिताभ बच्चनलाई भनिन्छ। हलिउडमा टम क्रुज र ब्राड पिटभन्दा राम्रा राम्रा एक्टर छन्, तैपनि उनीहरूलाई नै महानायक गनिन्छ भने यहाँ पनि राजेश हमालको तुलनामा मलाई लाग्छ स्टारडम त्यति धेरै र त्यति धेरै लामो समयसम्म लङ रेसको घोडा म्याराथन धावक भएर नेपाली सिनेमा इन्डस्ट्रिजलाई लिड गर्ने अर्को पात्र छैन। वाह क्या बात राजेश हमाल, तपाईँ सदीको शताब्दीको नायक हो, तपाईँ महानायक नै हो। यसमा कसैले शङ्का गर्छ भने या त त्यो मान्छे ईर्ष्यालु छ या त त्यो मान्छेको मानसिक सन्तुलन ठिक छैन भनेर तपाईँले नोटिस गर्नुहोस्।
एउटा डायलग बोलिदिनुहोस् राजेश हमालको।
अब हेर्नुहोस्, जीवनमा सबैभन्दा कमजोर म गीत सङ्गीत र सिनेमामा हुँ। बाथरुम सिङ्गर हुन पनि असफल छु, डायलग बोल्न पनि असफल छु। अब एउटा चाहिँ म सम्झिन्छु, शङ्कर हुँ शङ्कर भन्ने चाहिँ मलाई कता कता झल्को आउँछ होइन। हजुर, अब अरू र अर्को कुरा म तपाईँलाई भन्छु, हेर्नुहोस्, स्टारडम स्टार क्रेज होस् त नेपालमा राजेश हमालको जस्तो, भारतमा राजेश खन्नाको जस्तो, अमिताभ बच्चनको जस्तो। अमिताभ बच्चनसँग जसले हात मिलायो त्यसले एक महिना हात धुँदैन थियो अरे। अनि यसो पनि भनिन्छ कि जब राजेश खन्ना भारतमा अमिताभ बच्चनभन्दा अगाडि आएको राजेश खन्ना आराधना फिल्म हिट भइसकेपछि उनको सेतो कार जहाँ रोकिन्छ नि, युवतीहरूको रातो लिपस्टिकको चुम्बनले त्यो कार रातै हुन्थ्यो रे। गएर युट्युबमा हेर्नुहोस्, त्यस्तो स्टारडम थियो, स्टार क्रेज थियो। त्यसमा पनि अमिताभ बच्चनले फिक्का गरिदिए। यहाँ राजेश हमाल आउनु अगाडि भुवन केसीको मादक मुस्कान छड्के त्यो ठ्याक्क जुल्फीले या तहल्का मचाएको थियो। तर राजेश हमाल आइसकेपछि हेर्नुहोस्, अर्को कुरा के छ भने राजेश हमाल जति वेल एजुकेटेड, अनुशासित, प्रतिबद्ध नायकमा हुनुपर्ने, महानायकमा हुनुपर्ने योग्यता के के छ भनेर मलाई सोध्नुहोस् न, के छैन राजेश हमालसँग? शिक्षा मास्टर्स गर्नुभएको छ, देश विदेश पहिल्यै घुमिसकेको मान्छे, राजनीतिक नलेज भन्नुहुन्छ भने म पनि छक्क परेको छु। त्यसो त अब पत्रकार मित्र पनि कालो भए पनि दिलवालो हुनुहोला। राजेश हमाललाई पर्दामा गोरो देखिन्छ, तर अलिअलि उहाँ काले काले श्याम वर्णको हुनुहुन्छ, तर दिलवाले नै हुनुहुँदो रहेछ। त्यस कारणले गर्दाखेरि राजेश हमाल भनेको हरेक हिसाबले महानायक हुनको निम्ति योग्य व्यक्तित्व हो। भुवन केसी पनि महानायक हो। म त भन्छु ब्रह्मा विष्णु महेश्वर भनेर नेपाली सिनेमा इन्डस्ट्रिजमा त्रिमूर्ति खडा गर्ने हो भने नम्बर 1 राजेश हमाल, number 2 Bhuwan KC, number 3 Shiv Shrestha. No doubt. Any question more?
यो समयको लागि यहाँलाई विशेष धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद र तपाईँहरूले यो संवादको चाजोपाजो मिलाउनु भयो। मेरो न राजेश हमालप्रति अतिरिक्त अनुराग छ, न दीपाश्री निरौलाप्रति मेरो त्यस्तो कुनै विद्वेष छ। म यति कुरा भन्न चाहन्छु, वर्ल्ड कप आउँदा फुटबल स्टारहरू, र सिनेमा क्षेत्रका, गायन क्षेत्रका हस्तीहरूको स्टार क्रेज भनेको सधैँ रहन्छ। र यति कुरो तपाईँ ख्याल गर्नुहोस् कि धोतीको जुम्रा टोपीमा पुगिसकेपछि उत्पात चोरीफोरी गर्छ भने जस्तो क्षणिक वात्त आउने, आधी सुनामी तुफान भएर उडाइलाने, अनि त्यसपछि ठन्डा राम। त्यस्ता मान्छे पनि धेरै आए। राजेश हमालको डिट्टो फोटोकपीहरू पनि आए, तर राजेश हमालै बन्न सकेनन्। राजेश हमाल हुने सपना त धेरैले देख्न सक्छन्, जसरी फरिद जकरियाले, अनि त्यसपछि यो तपाईँलाई थाहा छ After the Neocons America at the Cross रोडको लेखक फ्रान्सिस फुकुयामाले भनेका छन्, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन हुने जस्तो सपना त दुनियाँमा सबै शासकले गर्छन्, तर पुटिन सिङ्गल छन्, only one, one and only legendary नेता पुटिन भने जस्तै राजेश हमाल हुने सपना त धेरैले देख्लान्, तर राजेश हमाल उनी एक्लो हुन् जो अहिले कपुरधारामा बस्नुहुन्छ र उहाँ अहिले पनि सदाबहार नायक हो, महानायक हो। That's all finished. धन्यवाद।